उपभोक्ता मुद्रास्फीति मौद्रिक नीतिको लक्ष्यको सीमाभित्रै रहेको छ। शोधनान्तर बचत थप सुदृढ हुँदै गएको छ। वित्तीय क्षेत्रमा निष्क्रिय कर्जाको अनुपात केही बढेको भए तापनि आर्थिक गतिविधि थप चलायमान भएसँगै यसमा सुधार आउने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र बैंक 2058 अनुसार समष्टिगत आर्थिक स्थायित्व कायम गर्न बैंकले मौद्रिक, बैंकिङ र विदेशी विनिमयसँग सम्बन्धित नीतिहरू समयानुकूल परिमार्जन तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। मौद्रिक नीतिलाई तथ्य र नियममा आधारित बनाउँदै लगिएको छ। मौद्रिक नीतिको कार्यान्वयनमा सञ्चालन लक्ष्य, भारित औसत अन्तर्ब्याङ्क दर र प्रमुख कार्यान्वयन संरचनामा ब्याजदर करिडोर कायम गरी मौद्रिक नीतिको कार्यान्वयन पारदर्शी र बजार अनुमानयोग्य बनाइएको छ। मौद्रिक नीतिलाई थप तथ्यपरक, विश्लेषणमा आधारित र फरवर्ड लुकिङ बनाउने उद्देश्यले बैंकले म्याक्रो इकोनोमिक रिपोर्ट प्रकाशन सुरु गरेको छ। मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयनका लागि तरलताको प्रकृति अनुसारका मौद्रिक उपकरणहरू कार्यान्वयनमा ल्याइएका छन्। वित्तीय प्रणालीमा अधिक तरलता र न्यून ब्याज दरको स्थिति विद्यमान छ। निक्षेप र कर्जा बीचको भारित औसत ब्याज दर अन्तर न्यून छ। समग्रमा वित्तीय प्रणालीबाट निजी क्षेत्र र सरकारलाई न्यून ब्याज दरमा वित्तीय साधन परिचालन गर्ने अवसर रहेको छ। नेपालले वित्तीय विकासमा उल्लेख्य प्रगति हासिल गरेको छ। वित्तीय गहिराई, वित्तीय पहुँच र वित्तीय साक्षरताको स्तर उल्लेख्य मात्रामा बढ्दै गएको छ। विद्युतीय भुक्तानी प्रणालीको विकासका कारण वित्तीय सेवाको पहुँच विस्तार हुँदै गएको छ। वित्तीय ग्राहक संरक्षणमा यस बैंकले पहलकदमी बढाउँदै लगेको छ।